भूपेन्द्रको परिवारको उतार चढाव चाहिँ लगभग अब चाहिँ समाप्त हुन लागिसकेको छ, जहाँ कि एकजना महिलाले चाहिँ उनका भाइलाई चाहिँ परिवर्तनमा ल्याएर दाइका खुट्टा समाएर उनले माफी मागेर दाजु भाउजूसँग चाहिँ अहिले माफी मागेर चाहिँ एउटा असल नागरिकको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेका छन्। उता भूपेन्द्रका जेठा दाई पनि बाहिरबाट चाहिँ अहिले स्वदेश फर्किएर आएका छन्। अनि उनले चाहिँ अब आफ्नो भनौँ न भूपेन्द्र के भाउजूले चाहिँ आफ्नो घमण्ड देखाइरहेकी छिन्, आफू पढे लेखेको अनि भुन्टे चाहिँ पढे नलेखेकी, यति राम्रो यति बुझ्ने मान्छे पढे लेखेको मान्छेले चाहिँ यस्ती केटी बिहे गरो भनेर अहिले फेरि उनले एउटा परिवारमा चाहिँ कलह ल्याउने कुराहरू चाहिँ गरिरहेकी छिन्। र यो कुराहरू चाहिँ कसैले थाहा चाहिँ पाइरहेका छैनन्, तर पनि उनले चाहिँ आफ्नो घरमा आफ्नो परिवारमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ मान्छे ल्याउनु पर्ने, एउटा पढे लेखेको ल्याउनु पर्ने, एउटा बुझकी अलिक पढे लेखेको मान्छेले चाहिँ एकदम पढे लेखेकै ल्याउनु पर्ने भन्ने कुरा गरिरहेकी छिन्। तर अब भूपेन्द्रले चाहिँ उनले आफूलाई चाहेक र आफूले मन पराएर ल्याएको हुनाले गर्दाखेरि उनी बुझ्ने बुझकी पनि छिन्। यो कुरा चाहिँ उनले बुझेकी छैनन्, उनी यस्ती छन् भन्ने कुरा चाहिँ उनको बानी व्यवहार नबुझिकन अर्कालाई आरोप प्रत्यारोप गरिरहेकी छिन्। उनले चाहिँ अब एउटा परिवारमा चाहिँ नयाँ कलह ल्याउने कुरा चाहिँ उत्पन्न गर्ने कुरा चाहिँ गरिरहेकी छिन्। अब एउटा कलह नसकिँदै चाहिँ अर्को कलह उत्पन्न हुने चाहिँ हामी देखिरहेका छौँ। यो परिवारमा चाहिँ कहिले शान्तिको सास फेर्न चाहिँ नपाउने तरिकाले चाहिँ कलह बढिरहेको छ। एउटा सामान्य कलह चाहिँ सामान्य रूपमा जाँदा जाँदै जाँदा जाँदै भाइले चाहिँ एउटा ठुलो रूप लिए, तर एक्कासी फेरि परिवर्तन भएर आइसकेपछि अब भाउजू फर्किएर आइन् अनि अब फेरि उनले चाहिँ अर्को नयाँ एउटा कलह निम्त्याउने चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। अब यो भागमा चाहिँ भूपेन्द्रलाई आइपरेको आपत अनि उनले सबै अब त्यो फेरि समाधान भएको कुरा अनि यो कसरी समाधान भयो, के गरी चाहिँ भाइ परिवर्तन भए, यी विभिन्न कुराहरूलाई देखाइनेछ। अनि आफ्ना दाजु फर्केर आइसकेपछि अब भाउजूले चाहिँ किन यस्तो व्यवहार गर्न खोजिरहेकी छिन्, यो कुरा चाहिँ अब सबैलाई थाहा भयो भने त के होला त, कसो होला।